विद्यार्थी भाइ बहिनीहरूको परिणाम रिजल्ट मेरो हातमा आइसकेको छ। मैले अघि नै उद्घोष गरेँ, विभिन्न कक्षाबाट विभिन्न प्रथम, द्वितीय, तृतीय र सान्त्वना पुरस्कारको आयोजना गरिएको छ। यहाँलाई फेरि जानकारी गराउँ, 21 जनाले कन्सोलेसन पुरस्कार पाउनुहुनेछ, साथसाथै रु 3000 पनि नगद प्राप्त गर्नुहुनेछ। अब भने म यो कन्सोलेसन प्राइज पाउने अर्थात् सान्त्वना पुरस्कार प्राप्त गर्ने 3 जना भाइ बहिनीहरूको नाम उद्घोष गर्दैछु। कृपया नाम सुनेर यो सम्मान, यो पुरस्कार, यो ट्रफी ग्रहण, पुरस्कार र ट्रफी प्रदान गरिदिनका लागि आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्वलाई म स्टेजमा आमन्त्रण गर्दछु। साथै अरू संस्थाका सदस्यज्यूहरूलाई पनि सहयोगको लागि म अनुरोध गर्दछु। सबभन्दा पहिला म पूर्व झापातिर जाँदैछु। मैले निर्णायक मण्डलका प्रतिनिधिज्यूहरूलाई पनि अगाडि आउनका लागि म अनुरोध गर्दछु। उहाँहरूको साथ सहयोग कृपया अगाडि आएर विद्यार्थी भाइ बहिनीहरूलाई त्यो खालको सम्मान गरिदिनका लागि म अनुरोध गर्दछु। म झापा मोरङमा पुगेको छु। झापा मोरङबाट झापा पुग्दै गर्दा नाम रहेको छ बहिनी रिभा गुरुङ, झापा मोडल स्कुलमा अध्ययनरत, कक्षा 2 मा अध्ययनरत बहिनी रिभा गुरुङलाई धेरै धेरै बधाई। अनि फेरि पनि हाम्रो तर्फबाट, सम्पूर्ण अभिभावकको तर्फबाट, यो हलमा उपस्थित सम्पूर्णको तर्फबाट माया र सम्मानका लागि ताली बजाइदिनका लागि उहाँलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो यो घाम चाहिँ यहाँ रिजल्टको लागि एकदम एक्साइटेड हुनुहुन्छ, छटपट भइसकिसक्यो। बस्नु बस्नु यो घाम।
उहाँले स्कुलमा अध्ययनरत योखाङ राई,
वा ल यो काङ यताबाट कताबाट जाने?
बेलटार भन्ने कुरा मैले बुझेँ,
बेल्टा
बेलटारको बाल विकासमा अध्ययनरत योखाङ राईलाई पनि यो पुरस्कारका लागि म अनुरोध गर्दछु। कृपया भाइ हुनुहुँदो रहेछ, माफ गर्नुहोला।
बहिनी
योखाङ राई बेलटार भन्ने कुरा मैले बुझेँ। बेलटारको बाल विकासमा अध्ययनरत योखाङ राईलाई पनि यो पुरस्कारका लागि म अनुरोध गर्दछु। धेरै धेरै बधाई। त्यसै गरी तेस्रो स्थान हासिल गर्न सफल विराटनगरबाट पर्नुभएको छ वाल्मीकि सेकेन्डरी बोर्डिङ स्कुलबाट गौरव राज अधिकारी।
कङ्ग्रेचुलेसन यो खाङ। Where is your place? Where is your place? Huh?
Sutesh Paswan भाइलाई धेरै धेरै बधाई। कृपया यो असाध्यै महत्त्वपूर्ण माहौल छ, क्षण छ, यो अभिभावकको लागि पनि गौरव।
हामीले चाहिँ यता आउनु त यो काङले चाहिँ पुरस्कार पाइ पनि सक्नुभएको छ होइन। अनि त्यही भएर हामी चाहिँ एकदम ह्याप्पी छौँ। अनि हामी चाहिँ अब घरतर्फ लाग्दैछौँ, घरभन्दा पनि उता जान्छौँ। अनि यत्रो कम्पिटिटरको माझमा आएर यतिको होइन सान्त्वना पुरस्कार पाउनु भनेको that is not a small thing होइन। अनि हामी चाहिँ धेरै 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 ह्याप्पी छौँ। यता प्यारेन्ट्स पनि ह्याप्पी नै हुनुहुन्छ कि हुनु न दाजु?
Happy happy.
Rosna ma'am happy?
Happy happy छु म।
हामी टिचरहरू पनि एकदम ह्याप्पी नै छौँ, फिलिङ प्राउड।
फर्स्ट टाइमै यो काङमै यस्तो भएको म धेरै खुसी छु।
अनि फर्स्टमै होइन त, पहिला यस्तो कम्पिटिसनमा कहीँ जानुभएको थिएन, उहाँको फर्स्ट कम्पिटिसन हो र पनि उहाँले एकदम राम्रो गर्नुभयो, यहाँसम्म आइपुग्नुभयो। प्रदेश स्तरीय हो नि त यो त, सानोतिनो होइन नि त। So we are feeling so proud and happy. अब जाउँ, अब सेलिब्रेसन गर्नुपर्छ।
फोटो खिच, फोटो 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 खिचौँ न।
हँ? हामी चाहिँ यहाँ जोगमुनीको बोर्डरमा आइसकेको छौँ। जोगमुनी प्रवेश गर्नुपर्ने हुन्छ हामी चाहिँ अब यहाँदेखि। त्यहाँनिर चेकपोस्ट छ अगाडि, यतातिर चाहिँ यो चेकपोस्टहरू छ। यहाँ चाहिँ चेकिङ हुन्छ। यता अगाडि लिएर पो राखेको। हामी चाहिँ इन्डिया आइसकेको छौँ। आज त नागरिकता मागेन त, अलिक खुल्ला भएको हो क्या। यहाँ चाहिँ हजुरहरूले सस्तो सस्तो दाममा यी चप्पलहरू लिन सक्नुहुन्छ। ल हामी के को लागि हिँडेको? टार्गेट के हो हाम्रो? टार्गेट एन्ड गोल के हो? हिँडेर सुई सुई। खै दाजु, ओ दाजु, ए हामी हराउने रहेछौँ है। लु छिटो हिँड, हराइसक्यो मान्छेहरू यहाँ। छिटो हिँड्नु न दाजु, पर पुग्नु भएको छ। मलाई भेट है त, म त हिँडेँ सुई सुई। अब भिड चाहिँ यस्तो हुन्छ यहाँ जोगबुनीमा, बबाल भिड। टार्गेटलाई पोइन्ट गर्ने अनि हिँड्ने। अब दायाँ बायाँ नहेरिकन हराइएला फेरि इन्डियामा। पस्ने पनि पस्नु न त। लु रोशना म्याम कहाँ पस्ने? ऊ त अगाडि कहाँ पस्ने? तन्ना लागेको पसल हो नि त्यहाँनिर, हाम्रो तन्ना लागेको पसल। हामी चाहिँ कन्फ्युज भयो कहाँ पसौँ कहाँ पसौँ कहाँ पसौँ भएर अब यहाँ हिँड्दैछौँ हेर्दैछौँ। यहाँ कान्जीपुरम साडी छ, कान्जीपुरम साडी भनेको कान्जीपुरम साडी छ, खै देखाउनु त। कसरी कान्जीपुरम साडी कसरी? कुन मन पर्यो? पहिला दाम सोधौँ न, कसरी?
1050, 1050।
1050। अस्ति 700मा लगेको हामीले,
700मा मैले ल्याइदिनु जति छ।
अस्ति लगेको हामीले 5वटा।
म ल्याइदिनु नि मलाई, अहिले लाको पनि ल्याइदिनु मलाई।
अँ 1000 त नदिने हामी त। हामीलाई चाहिँ कान्जीपुरम साडी यहाँ 1000 भन्दो रहेछ, हामी 1000मा नलाने, 700 800मा दियो भने मात्र लाने।
साडी कुर्ता तन्ना पर्दा लेहेङ्गाको सोरुम, welcome to विशाल बजार। हाम्रो पसलमा सबैभन्दा दामी साडीहरू हजुर 700मा पाउँछ।
कान्जीपुरम साडी 700मा पाउँछ? पाउँछ?
हाम्रो पसल आउनु आउनु, welcome to my blog, please come to my blog, subscribe and like.
भएन भने फेरि दिएन भने नि। अँ हामीलाई चाहिँ भाइले कान्जीपुरम साडी 700मा दिन्छु भनेर लाँदैछ, दिएन भने।
ठिकै दुख लाग्यो।
हामी चाहिँ भाइको स्टोरमा आइसकेको छौँ। ल कान्जीपुरम साडी छ? भाइले त 700मा भनेर ल्याएको छ नि, फेरि 700 भनेर ल्याएको छ नि त कान्जीपुरम।
हजुर 700मा काट्नु।
यहाँ चाहिँ रोशना म्यामले वान लुक्समा मन पराइसक्नु भएको छ साडी। वान लुक्समा मलाई पनि वान लुक्समा मन पर्यो, स्ट्यान्डर्ड कलर।
येल्लो।
तिमी पनि उता लगा सेम सेम। अब यहाँ दाम चाहिँ मिल्नु पर्यो है। अर्को हेर्नु न, अर्को हो त्यो राग्नी पसलमाथि। कलर अप्सन चाहिँ दामी दामी, तर तलबाट धागो फेरि जाने भएकोले हामीले चाहिँ त्यो लिएनौँ, नलिने हुनुभयो। अब हामी चाहिँ अर्को पसलतर्फ लाग्दैछौँ। ए पसलै पसल छ आज, पसल घुम्दा घुम्दा रातै नै पर्छ जस्तो लाग्यो मलाई चाहिँ। हामी चाहिँ यहाँ अर्को पसलमा कान्जीपुरम साडी हेर्न आइसकेको छौँ। यहाँ चाहिँ मन पराएर अब जाने है। यहाँ चाहिँ मन पराउनु होला है, नत्र आज यतै रात पर्छ।
एउटै कलरको, दुई कलरको छैन मिक्समा।
हामीलाई चाहिँ त्यहाँ पनि मन परेन, त्यही भएर यहाँ आएको छौँ।
ए हाथ कम है नाप भी पकड़ पकड़।
नापो न पहिले। त्यो नापो न।
अब आबै छै तऽ हम थोड़े निकाल लेबै, जेकरा में आबै छै
त्यो नापो न हो।
यहाँ चाहिँ दाम झन्डै झन्डै नमिलेको अवस्था। लाने यसमा यही लाने।
हम कभी हमरा 10,000 दे दे।
यहाँ चाहिँ बार्गेनिङ हुँदैछ, आफ्नै भाषामा बार्गेनिङ हुँदैछ।
नहीं हमरा पास सब सामान लेती तो हम तोरा देख देती है कि 450 में कम में देती।
कोनो सामान लेबे के लिए देखै झोला।
टिकटकमा भाइरल छ, अब झन् भाइरल हुनु पर्यो, झन् भाइरल।
हम घाटा
मेरो युट्युब च्यानलमा
नहीं छै विश्वास नहीं।
के छ हजुरको युट्युब च्यानल?
XUZAT।
माया दिदी पनि आउनुभएको थियो हाम्रो पसलमा।
ए हो,
माया गुरुङ दिदी, उहाँको छोरीले साडी म नै आफै दिएको।
म चाहिँ
हाल्नु त हजुरको युट्युब च्यानल।
त्यत्रो पपुलर होइन नि फेरि म त, एउटा सब्सक्राइबर बढाएँ मैले साथीहरू।
एकदम हजुर टेन्सन नलिनु।
नहीं तो ऐसे थोड़े है, सब एक कहीं देते है।
लु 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 मिलाएर दिइहाल्नु है।
कहाँ देबै? फरक आबै छै।
पेमेन्ट अब मलाई साडी किन्ने दुईजना, मैले बार्गेनिङ गर्नु रे अब हुन्छ।
होइन, बार्गेनिङ गर्नु पर्दैन, आउनु नि भित्र, यहाँ आउनु नि,
अब लु छिटो दाम मिलाएर जाऊँ न। ल
आउनु नि, यहाँ आउनु नि हो मेरो दिदी।
भाइले चाहिँ एकदम मिलाएर दाम दिने होइन, जोगमुनि होइन।
आउनु नवदुर्गा साडी सेन्टरमा आउनु त हाम्रो पसलमा।
फेरि म प्रमोसन गर्दिनँ नि, नजानु भनिदिन्छु नि फेरि।
र मेरो प्रमोसन आफै छ, टिकटकमा हेर्नु मेरो पेज। हाम्रो एकदम ग्राहक सेटिस्फ्याक्सन हाम्रो मोटो हो, त्यसको लागि टेन्सन नै
पूरा झोला कहाँ देला हो हमरा सबके?
और एगो के देते
नलिनु। आउनु नि भित्र हो एकचोटि यहाँ।
होइन होइन, यहीँ बस्छु म।
पूरा झोला
दे देबै झोला से कोई सोचना नहीं।
दुईजना चाहिँ फटाफट पैसा निकाल्दैछन्। कति दिन आँटेको?
ना, झोला नहीं देखबा त किरण
नगर्नु नि भिडियो।
बनाने वाला
हामी टाढोबाट आएको हो क्या।
बहिनी त खरिद हुनु पर्यो नि त।
कहाँबाट आएको थाहा छ? हामी उदयपुरबाट आएको।
उदयपुरमा 1500 1600 मा हाम्रो जाँदैछ, यहाँ 1050 मा दिइराखेको छ, कति फरक भयो।
अँ त्यहाँ त्यही त्यहाँ भन्छ र पानी, त्यही भएर यहाँ आएको, त्यही भएर हामी यहाँ आएको।
पसल छैन।
अनि यहाँ हेर्नु भाडै लाग्दैन सामान, तेल खर्चै लाग्छ 1000।
नहीं दादी नहीं है, किना हुआ भी नहीं है, विश्वास मानिए। त्यो अब सोच्ने हुँदैन कि खरिद दामभन्दा तल मिल्दैन कि।
हामीलाई त झन् पाहुना सरी गरेर दिनु परेन।
दिनु 1050 दिनु नि पैसा, नगर्नु नि बहिनी।
देऊ 10,000मा ब्याग किन्ने अरे, देऊ त्यो सबै निकाल सबै त्यहाँभित्रको।
ल लिनु, 10,000मा ब्याग किन्छु म।
ए 10,000मा ब्याग किनिदिनु हुने अरे उहाँले।
जे होइन, जे छ मेरो हुन्छ भन्नुभयो, पैसा छैन, म 10,000मा किन्दैछु।
लु
10,000मा म ब्यागको सामान किन्छु, दिनु नि यसमा, नभन्नु।
बाठो।
छैन मान्नु नि दाइ, आयो भने यति
ल भिडियो बनाऊँ एउटा।
ल ल
हजुरको युट्युब च्यानल हेरेर 100 रुपियाँ कममा दिए साडी, भन्न दिनु छैन, मार्का लाग्यो मलाई। यहाँ रुक्नु एकैछिन, एउटा भिडियो बनाउँछु ल म पनि।
950मा भाइले चाहिँ यो कान्चीपुरम साडी दिनुभयो होइन, हजुरहरू पनि आइदिनु होला अरे।
ए होइन, एउटा भिडियो बनाउनु, कस्टमर रिभ्यू बनाउनु ल।
ल ल ल ल अब बिहे गर्दा ल।
अनि पाउँछ।
ल दिदीको बिहामा म यहीँबाट लुगा दिन्छु ल, एउटा उपहार पनि दिन्छु।
अँ ओके, एउटा गिफ्ट है मेरो बिहामा है। ल हामी चाहिँ गयौँ।
होइन कि जो नानीलाई
हाम्रो मिस ए म्यामहरूले चाहिँ दुईवटा साडी किनेर पनि हामी चाहिँ हिँडिसकेको छौँ यहाँबाट। अब कुर्ता हेर्ने
नानीलाई
त्यहाँ थिएन नि, हेरे भए हुँदैन थियो अघि।
छैन अरे त्यहाँ बच्चाहरूको फेरि
अब कुर्ता सुरुवाल भएकोमा ऊ पर पर छ कुर्ता सुरुवाल।
जाऊँ त।
हामी चाहिँ यहाँ रोस्ता म्यामलाई कुर्ता हेर्न आएको छौँ। अनि म चाहिँ आज युनिफर्ममा डुलिरहेको छु जोगमुनि।
विकास के यसमा के लोन उन दिनुहुन्छ?
हजुर
स्कुल हो तपाईँको?
हजुर स्कुल हो आज।
त्यहाँ स्कुल लेखेको छ त।
हजुर स्कुल हो, प्रोग्राम थियो अनि आज युनिफर्ममै आइदिएको घुम्नु।
आज कहाँ विराटनगर प्रोग्राम थियो?
अँ त्यही भएर यत्तिकै हिँड्दैको तपाईँहरूको जोगमुनि घुम्नु। त्यो कपडा लानु खोजेको दाइले 800मा लानु खोजेको।
ए ल ल ल लानु नि। ए होइन, यहाँ हेर्नु, यहाँ
अँ लाँदिनँ अब म, लाँदिनँ न, लाँदिनँ म, लाँदिनँ लाँदिनँ।
1200 दिनु ल, मलाई 1200 दिनु, 1200 दिनु ल, ल 1200 दिनु होइन,
अह 1000 दिन्छु नि त,
1000 होइन 1200 दिनु ल,
1000 दिन्छु। मलाई हुन्छ 1000 दिन्छु ल।
एकदम मजाले।
गीता 1000 रुपियाँ छ अर्को त्यही नम्बरको दिनु एउटा।
छ अर्को पनि छ। त्यही नम्बर।
एकजना सपिङ गर्न आएको, लास्टमा सबैजना सपिङ गरिन्छ क्या। हामी त छोरी मान्छे यस्तो हुन्छ, देखेपछि मनपर्छ हो।
लगाएपछि नि एकदम दामी सुहाउँछ।
अनि हेऱ्यो मन पऱ्यो हिँड्यो।
कुन साइज चाहियो तपाईँलाई?
रोशना म्याम खासमा सपिङ गर्न आउनुभएको कुर्ता सुरुवाल लास्टमा आफैलाई मन परेर बोकेर हिँडिँदैछ।
ठुलो क्या ठुलो एक्सल, डबल एक्सल चाहियो? डबल एक्सल पनि तपाईँले एक्सल त मजाले हुन्छ तपाईँलाई यो।
हामी अब यहाँ दुईवटा कुर्ता दाईहरूले एकदम मिलाएर रेटमा दिनुभएको छ,
उहाँ एड गरिदिन्छ अब।
एकदम मिलाएर दिनुभएको छ। हजुरहरू पनि आउनु होला होइन, एकदम मिलाएर दिनुहुन्छ है उहाँ दाईहरूले। दुईवटा कुर्ता। अनि ए साँच्ची त मैले पनि लगेको छु त, तिनवटा कुर्ता लग्यौँ यहाँबाट। अहिले कहिले तिनवटा कुर्ता किन्यौँ अनि कुर्ताहरू बोकेर हिँड्यौँ हामी चाहिँ त एक ठाउँ। जोगमुनीको क्राउड चाहिँ यस्तो बवाल हुन्छ कि यहाँनिर हिँड्ने बाटो हुँदैन ठेलठाल गर्दै, त्यही भएर चोरी हुने पनि सम्भावना हुन्छ। एकदम जोगिएर हिँड्नुपर्ने हुन्छ। हाम्रो चाहिँ सपिङ सिद्धियो, अब हामी चाहिँ घरतर्फ लाग्छौँ। हरेक कुरा सस्तो सस्तोमा त पाइन्छ, तर बार्गेनिङ चाहिँ बब्बाल गर्नुपर्ने हुन्छ है। उनीहरूले बढी भन्छ होइन, बार्गेनिङ गर्नुपर्छ अनि ठिक्क रेटमा पाइन्छ होइन त। चक्लेट यहाँ भैयाले चाहिँ चक्लेट लिनु हुँदो रहेछ। यो चक्लेटहरू भयो। अनि यो चाहिँ उयसको मिठाई नि, यो के को हो? यो आमको हो। दामी दामी चक्लेट रहेछ। मलाई छोडेर गइसक्यो के केटीहरूले। म चाहिँ यहाँनिर अनार किन्न आँटेको, 200 रुपियाँ केजी अरे। हँ तिमी अङ्गुर बोक नि त 1 केजी, म अनार बोक्छु 1 केजी।
200 लान्छ।
अनि 2 केजी हो, त्यतिले दुई, त्यहाँ तिम्रो अटेकै छैन, पुगेकै छैन।
म पुऱ्याएर दिन्छु, किन टेन्सन लिने।
खुस भाइलाई धेरै धेरै धन्यवाद। तिम्रो कति केजी लिएको?
400
कति लिएको? कति लिएको?
400 भयो, 400।
400 भयो।
हामीले चाहिँ अनार लियौँ 1 केजी, 200 रुपियाँ केजी अनार। अनि ग्रेप्स पनि 200 रुपियाँ। ग्रेप्स चाहिँ महँगो होला है,
होइन,
150 रुपियाँ केजी हुने होइन अहिले र।
भिडियो बनाइरहेको छ होइन।
अँ जाउँ। भित्र त अलिअलि भिड थियो, अब यहाँ निस्किने छ त भिड त, रास भिड त यहाँ त। अब यहाँ स्टक हुन्छ क्या। कताबाट जानु हामी त यहाँ अड्केको अड्कै भइन्छ हौ। झन् बेलुका भयो, झन् झन् भिड हौ। उल्टैपट्टिबाट बरु जाँदा हुन्थ्यो होला हौ। ओइ हामी त अर्क्यौँ कि त, यता आऊ, म यताबाट जाउँ। कहाँ आइपुगेको छौँ हामी त अब
हामी ज्ञानमन्दिर कान्छी छोरी कटेर कान्छी छोरी आइपुग्यौँ। भाटभटेनी गयौँ, भिडियो त बनाएर भरे भिडियो भएपछि
क्यामेराम्यानहरू एक सय राखेको छ है मैले तलब दिएर हायर गर्ने बेला भएको छ क्यामेराम्यान।
स्यालेरी दिएर राख्न। यो क्यामेरा।
हामी चाहिँ अहिले यहाँ चतरा आइसकिसकेको छौँ। अनि म्यामहरू चाहिँ पछाडि आउनुहुँदैछ, उहाँहरू तिनजना हुनुहुन्छ, त्यही भएर अलिक ढिलो भयो। अनि हामी चाहिँ अब यहाँ खाजा खाएर जान्छौँ। बिहानदेखि खाएको भनेको त्यही पुरी खाएको हो 3-4वटा, त्यहाँदेखि केही खाएकै छैन। पुरी चिप्लो खाली पेटमा पुरी चिप्लो खाएर पेट कस्तो भइरहेछ। अनि यहाँ चाहिँ हामी खाजा खाएर अनि घरतर्फ लाग्छौँ। सायद घर पुग्दा आज 8 बज्छ होला। यो चाहिँ रहेको छ चतरा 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 चतरा। थाहा पाउनु भएन होला, अघि पनि उठाउनु। यो चाहिँ चतरामा पाउने आलु निम्की खाली पेटमा दनक दिँदैछ अब।
पेट पोल्नु पर्यो।
ल खट्टा मिठा, ए खट्टा पिरो अमिलो। हामी चाहिँ खाजा खानु यहाँ आइरहेछौँ। हामीलाई चाहिँ यहाँ झोलो मोमो आइसकिसकेको छ। लिउँ है झोलो मोमो। खाऊ न, यहाँ म भिडियो गर्दैछु हौ। अलिक नजिक लगा न, ब्याग पछाडि हौ। त्यसो मागेको
त्यहाँ फेरि 25,000 भन्दा धेरै पैसा थियो नि त, त्यही भएर नदिएको कि।
साथमा मोबाइल पनि थियो होला त्यहाँ।
मोबाइल पनि थियो।
कस्तो हुन्छ है
कस्तो छेला।
हामी चाहिँ यहाँ खाजा खाएर पनि अब घरतर्फ लाग्दैछौँ। रात धेरै बितिसकेको, 7:30 8 बजिसक्यो। घरमा गएर मलाई चाहिँ एकदम आराम गर्न मन परिसक्यो, बिहानदेखिको हो नि त हाम्रो चाहिँ। हामी चाहिँ हिँड्यौँ। हामी चाहिँ अहिले घर आइसकिसक्यौँ। अहिले चाहिँ कति 9 बजिसकिसकेको छ, 9:30 जति भइसक्यो। अनि हजुरले देखि नै हाल्नुभयो, कार्यक्रम चाहिँ एकदम भव्य अनि सभ्य तरिकाले सम्पन्न पनि भयो। हामी चाहिँ हाम्रो ट्याक्कै हाम्रो प्राइज डिस्ट्रिब्युसन भइसकेपछि हामी त्यहाँबाट हिँडी नै हाल्यौँ होइन, किनभने जोगबुनी जानुपर्ने थियो नि त। अनि यता लास्टसम्म बस्न पाइएन, अनि आउँदा आउँदै रात पनि पर्यो। यति भन्दै मेरो भिडियो चाहिँ मैले एन्ड गर्नुपर्ने हुन्छ आज चाहिँ। अनि हाम्रो नानी बाबुहरू फर्स्ट भन्नु भएन, सेकेन्ड हुनु भएन भनेर हामीले कहिले पनि चिन्ता टेन्सन हुन्छ नि, त्यस्तो प्रेसर त्यस्तो लिनु पनि हुँदैन अनि नानी बाबुहरूलाई प्रेसर पनि दिनु हुँदैन। उहाँहरूले जे जति गर्न सक्नुभयो आफ्नो ठाउँबाट गर्नुभयो, उहाँहरूले अझै गरि नै राख्नुहुन्छ। हामीले अझै मोटिभेट गर्ने हो क्या। कति प्यारेन्ट्सहरू बुझ्नुहुन्न, उहाँहरूले चाहिँ अब फर्स्ट भएन मेरो बाबु नानी, सेकेन्ड भएन, किन भएन भनेर भन्नुहुन्छ। त्यसो चाहिँ कृपया नभनिदिनु होला सबैजनाले। जे जस्तो भए पनि उहाँहरूले गरिराख्नु भएको छ होइन, हामीले चाहिँ उहाँहरूलाई हौसला प्रदान गर्ने हो, न कि तिमी त्यो किन भएनौ, त्यो पोजिसनमा किन पुगेनौ भनेर भन्ने होइन। अनि त्यो हाम्रो पनि आज बाबु चाहिँ सान्त्वना पुरस्कार चौथो हुनुभएको छ। अनि हामी चाहिँ त्यसमा धेरै नै खुसी छौँ होइन। अनि सबैजना आज first, second, third plus participate हुनुहुने सम्पूर्ण बाबु नानीहरूलाई कङ्ग्रेचुलेसन भन्दै आजको मेरो भिडियो चाहिँ यहाँ एन्ड गर्न चाहन्छु। हजुरहरूले अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै thank you for watching, don't forget to like, comment, share and subscribe भन्दै bye bye, see you next video.